त्यसैले यो चाहिँ अभ्यास कक्षा हो। यो के कक्षा हो? अभ्यास कक्षा हो। अभ्यास कक्षामा सहपाठीहरू नै विद्यार्थीको भूमिकामा छन्। त्यसैले उनीहरूले विद्यार्थीको भूमिका खेले पनि उनीहरूको भूमिका चाहिँ अभिनयात्मक जस्तो छ। अभिनयात्मक जस्तो के हो सर, हो म्याम, यस्तो छ, यो भनेको के हो सर, यो भनेको के हो म्याम भनेर त हामी भन्छौँ, तर हामीलाई थाहा छ कि यो पढाउँदै गरेको पनि मेरै साथी हो, हो कि होइन? मैले सोध्दै गरेको विद्यार्थी ठानेर मैले प्रश्न गर्दै गरेको मान्छे पनि मेरै साथी हो भन्ने भएपछि त्यहाँ केही न केही अभिनयात्मकता भइहाल्छ वास्तविकता भन्दा, हो। ल अब हेरौँ, यसलाई छोडिदिउँ। ल अब यो सक्षमताको कुरा पाठ्यक्रममा उल्लेख भएको कुरा यहाँ मैले पढेर दोहोरो सुनाउनु परेन, हो। पढाइ कार्यकलाप लो हेर, अब पढाइसँग सम्बन्धित कुराहरू के के कुरा पर्छन् भनेदेखि यी कुराहरू पर्छन्, जस्तै वर्ण, शब्द, वाक्य पहिचान, पठन, अनुमान, पूर्वानुमान, गति, यति, लय र हावभाव सहितको पठन, सस्वर पठन, मौन पठन, पठन र प्रश्नोत्तर, पठन र गति, पठन र अभिव्यक्ति, पठन र बोध। पठनसँग यी सबै कुराहरू जोडिएर आएका हुन्छन्, हो। पढेपछि सुन है, के उद्देश्यले पढ्छौँ? सबभन्दा पहिला हामीले पढ्न दिएको पाठ बालबालिकाहरूलाई के उद्देश्यका लागि पढ्न दिएको हो भन्ने कुरा शिक्षक आफू के हुनुपर्छ? स्पष्ट हुनुपर्छ। उसको पठन गति पहिचान गर्न मात्रै दिएको हो कि शुद्ध उच्चारण गरोस् भनेर दिएको हो कि यो अनुच्छेद बुझेर सोधिएका प्रश्नहरूको उत्तर दिन सकोस् भनेर बोधका लागि दिएको हो कि अथवा यो अनुच्छेदले पुरा गर्न नसकेका कुराहरू अनुमान गरेर थपोस् भनेर दिएको हो कि, हो कि होइन? यो अनुच्छेद पढेर यसको पक्ष र विपक्षमा आफूलाई लागेका कुराहरूमाथि आलोचनात्मक टिप्पणी गरोस् भनेर दिएको हो कि अथवा यसमाथि समीक्षा गरेर आफ्नो तर्कहरू प्रस्तुत गरोस् भनेर दिएको हो कि, यी सबै कारणहरूले त्यहाँ पठनलाई चाहिँ हामी विद्यार्थीहरूलाई पढ्न लगाउँछौँ। तीमध्ये कुन चाहिँ कारणले आज सबै कारण त एकैचोटि त हुँदैन नि, एउटै कक्षामा हुन्छ। सबै कारण एकैचोटि एउटै कक्षाबाट चाहिँ सबै उपलब्धि हासिल गर्न सक्दैन। तर हामीले आजको कक्षाबाट चाहिँ के उद्देश्य राखेको हो त भन्ने कुरा हामी स्पष्ट हुनुपर्छ। स्पष्ट भएर नै हामीले त्यो पाठ योजना बनाएका हुन्छौँ र आजको पाठ योजनाको लागि विशिष्ट उद्देश्य तोकेका हुन्छौँ, हो। यो कक्षाभित्र गएर सोच्नुपर्ने कुरा रहेछ कि कक्षा बाहिरै योजना बनाउँदा सोच्नुपर्ने कुरा रहेछ? कक्षा बाहिरै योजना बनाउँदै सोच्नुपर्ने कुराहरू हुन् यी, हो। अब यसका निम्ति स्पष्ट भइसकेपछि अब हामी जान्छौँ। ल हेर्नु, साहित्यिक पाठ किन पढ्ने र किन पढाउने, किन पढ्ने, यी कुराहरू होइन। अघि मैले भनेका प्रश्नहरू के का लागि विद्यार्थीलाई पढाउन लागेका? सामान्य बोध क्षमताको विकास गराउनका लागि हो कि विभिन्न विषय क्षेत्रमा शब्द भण्डारको वृद्धिका लागि हो कि सुनाई बोलाई पढाइ लेखाइ गरी भाषाका चारै सिपको विकासका लागि हो कि विभिन्न शैलीको आत्मसातका लागि हो कि व्याकरण शिक्षणका लागि, लेख्य चिन्ह शिक्षणका लागि, कथ्य भाषासित परिचित हुनका लागि, उखान टुक्का र शब्दार्थ शिक्षणका लागि, हरेक किसिमका पठनहरू जस्तै सस्वर, मौन पठन, बोध, द्रुत पठन आदिका लागि। के का लागि हो? सबैका लागि हो, तर सबैका लागि एउटै कक्षामा सम्भव छैन। आजको उद्देश्य चाहिँ के का लागि तय गरेको छु भन्ने कुरा हामीले बोध गरेर कक्षामा क्रियाकलापहरू सञ्चालन गर्नुपर्छ। यति मात्रै होइन, अरू पनि छन् त्यहाँ। पठन गरेपछि के के गर्नका लागि पठन गराउँछौँ भन्दा सारांश लेख्नका लागि, स्मृति र अनुमान खेलहरूका लागि, साहित्यिक अभिरुचि बढाउनका लागि, विद्यार्थीको चरित्र निर्माणका लागि। चरित्र निर्माण यस्ता कुरा चाहिँ गौण पक्ष हो। भाषा सिकाइका दृष्टिले, सिपका दृष्टिले चरित्र निर्माण आजको कक्षामा मूल्याङ्कन गर्न सकिन्छ त? सकिँदैन। तर साहित्य पढ्यो भने त्यहाँका सब पात्रहरूका गतिविधिका प्रेरणाले मानिसको चरित्रमा सकारात्मक परिवर्तन आउँछ, तर त्यो त्यसै कक्षामा चाहिँ आयो कि आएन भनेर मूल्याङ्कन गर्न सकिँदैन। यी चाहिँ सहायक उद्देश्यहरू भए है। भाषिक संरचनाको अनुभव बढाउनका लागि, कल्पना शक्तिको विकासका लागि, विविध विषयवस्तुको जानकारी हासिल गर्नका लागि, सृजनात्मक तथा समालोचनात्मक क्षमताको विकासका लागि, घटनाहरूको क्रम मिलाएर वर्णन गर्नका लागि, हैन, यी अनेक उद्देश्यले सञ्चालन गरिन्छन्। ल, अब आफ्नै कक्षा सम्झौँ है त भनेर मैले भने। अब यो कसलाई चाहिँ भनेको त भन्दा पढाइराखेका शिक्षकहरूका लागि भनेको हो। अब हामी त भर्खर फ्रेस विद्यार्थी छौँ, अनुभव गर्दैछौँ, भर्खर सिक्दैछौँ, कुन कक्षा सम्झिन्छु र, होइन? यदि पढाइराखेका टिचर छौँ कोही भने सम्झौँ कक्षा। ल, अब तिमीहरूको दृष्टिकोणमा के यहाँ केही यहाँ देखिएको छ? देखिएको छ भने छैन भने म भनिहाल्छु। ल, अब सुनौ, अब हामी एउटा शिक्षकका रूपमा हामी के ठान्छौँ हाम्रा विद्यार्थीबाट, के अपेक्षा गर्छौँ एउटा आफ्नो सिकारुबाट भन्ने कुरा। भाषा शुद्ध हुनुपर्छ भन्नेमा ध्यान दिन्छौँ। अस्ति पनि यो चर्चा मैले गरिसकेको छु है, म छोटकरीमा भन्छु। भाषा शुद्ध हुनुपर्छ भन्नेमा ध्यान दिन्छौँ कि मानक प्रयोग हो कि होइन भन्ने कुरामा ध्यान दिन्छौँ कि आधिकारिक प्रयोग गरिरहेको छ कि छैन, यसले शुद्ध प्रयोग गरिरहेको छ कि छैन भन्ने कुरामा ध्यान दिन्छौँ कि लेख्य रूपमा जोड दिन्छौँ कि जस्तो लेखिन्छ त्यस्तै बोलेको छ कि छैन भन्ने कुरामा ध्यान दिन्छौँ कि जस्तो लेखिन्छ त्यस्तै बोल्छ कि बोल्दैन।
बोल्दैन।
हामी मानक नेपाली बोल्नेहरूले पनि जस्तो लेखिन्छ त्यस्तै बोलिराखेका हुँदैनौँ। कहाँ गएर आएको लेखेको हुन्छ, तर हामी कहाँ गएर आयो भनेर सोध्छौँ, हो कि होइन? अनि लेखे जस्तै बोल्यौँ त, त्यस्तो अपेक्षा गर्छौँ कि। अर्को चाहिँ परम्परागत हिज्जे प्रणालीमा जोड दिन्छौँ कि के गर्छौँ है? व्याकरणको सैद्धान्तिक पक्षमा जोड दिन्छौँ कि। सैद्धान्तिक भनेको के हो?
व्याकरणको नियमहरूमा
यो अनुच्छेद सुन है, यो अनुच्छेद पढेर यो अनुच्छेदभित्र भएका व्यक्तिवाचक नामहरू टिप भन्नु र नामका कति प्रकार हुन्छन् र ती के के हुन् भन्नुमा यी दुईटा प्रश्नका बीचमा के फरक छ? एउटा प्रश्न मैले गरेँ, यो अनुच्छेद पढ र यो अनुच्छेदभित्र भएका व्यक्तिवाचक नामहरू टिप भने एउटा प्रश्न भयो। अर्को प्रश्न चाहिँ नाम कति प्रकारका हुन्छन् र ती के के हुन् भनेर सोधेँ भने मेरा दुईटा प्रश्नमा के भिन्नता छ?
भिन्नता भनेको यस्तो एउटा नामको आधारमा चाहिँ टिप्ने भयो, अर्को चाहिँ नामको प्रकार भयो क्या।
हो, नामका प्रकार बताऊ, के के नाम छन् तिनका प्रकार बताऊ भन्यो भने सैद्धान्तिक प्रश्न भयो। यो अनुच्छेद पढ, यसभित्र व्यक्तिवाचक नाम कुन कुन छन् चिनेर बाहिर निकालेर टिप भन्यो भने चाहिँ त्यो चाहिँ प्रयोगात्मक व्यावहारिक प्रश्न भयो। हामीले के कुरामा जोड दिनुपर्ने होला? व्यावहारिक प्रश्नमा जोड दिनु पर्यो र उसका कठिनाइहरू निवारण गर्दै लगिदिनु पर्यो हो। अनि व्याकरण र पाठ चाहिँ अलग अलग रूपमा पढाउने हो कि त्यो पाठ पढाउँदै जाँदा व्याकरण पनि त्यसैसँग जोडेर पढाउने हो? हो, त्यो के गर्छौँ हामी हाम्रा कक्षा सम्झिने, यसो गर्छौँ भने यो प्रस्तावित पद्धति रहेछ, यसलाई प्रस्तावित पद्धतिलाई निगमनात्मक पद्धति पनि भनिन्छ, सिद्धान्त अनुसार व्यवहार हुनुपर्छ भन्ने दृष्टिकोण राख्ने। अब अर्को है, नेपाली भाषा प्रयोग र व्यवहारमा जोड दिने। पहिला प्रयोग गर, जानिसकेपछि प्रयोग होइन, प्रयोग गर्दै जा, जान्दै गइन्छ कि जानिसकेर प्रयोग गर्ने। जानिसकेर प्रयोग गर्ने भन्यो भनेदेखि तिमीहरूले कक्षामा आउँदा जानेर आउनु पर्यो नि भन्ने कुरा हुन्छ हो। प्रयोग गर्दै जाऊ, जान्दै जान्छौ भन्यो भने तिमी कक्षामा आऊ अनि सिक्छौ भन्ने हुन्छ। कुन ठिक? कक्षामा आऊ अनि सिक हो। अर्को, अब प्रयुक्त भाषामै परिष्कार ल्याउने कोसिस गर्छौँ भनेको टुटे फुटेको तोते मोते अथवा जेसुकै होस्, नजाने पनि नमिले पनि त्यही भाषामा बोल्न कोसिस गर्यो अनि त्यो नमिलेका ठाउँमा अझ यसो गर न भनेर परिष्कार ल्याउन कोसिस गर्यो भने त्यो भनेको चाहिँ के हो? प्रयुक्त भाषामै परिष्कार ल्याउन कोसिस गरेको भयो हो। हामीलाई चाहिँ गोरे दाई is a farmer, he is a fat man, होइन? गोरे दा the cow is behind the house, गाई घरको पछाडिपट्टि छ भनेपछि त अनि हामीलाई अङ्ग्रेजी पढाउँदा त्यो चाहिँ बडो गजब लाग्यो, यो वाक्यमा यसो भन्न खोजेको रहेछ भनेर त थाहा भयो। नेपालीमा त त्यो कथा बुझियो तर अङ्ग्रेजी भाषा इम्प्रुभ भएन छ के। त्यो the cow is behind the house भन्ने कुरा चाहिँ बिहाइन्डको कन्सेप्ट अङ्ग्रेजीमै दिएको भए कति राम्रो हुन्थ्यो होइन? तर गाई घरको पछाडि छ भनेपछि त प्रयुक्त भाषामा परिष्कार ल्याएन नि, कथा चाहिँ बुझ्यो तर आफ्नो भाषामा बुझ्यो, अङ्ग्रेजी भाषा इम्प्रुभ भएन। त्यसैले हामीले चाहिँ सम्बन्धित भाषामै इम्प्रुभ ल्याउन अथवा सुधार ल्याउन कोसिस गर्नु पर्यो। बुझियो कुरा? अर्को, सिकारुको भाषा प्रयोगमा विविधताको खोजी। सबैले एकै तरिकाले बोल्दैन, विभिन्न कारणहरू हुन्छन् उसका भाषामा भिन्नता हुने, त्यसका कारणहरू खोतल्ने, खोज्ने अनि त्यसको निराकरण गर्ने। अर्को, सिकारुका भाषामा देखिने कमजोरी र फरकपनको कारणहरूसहित खोजी गर्ने। मैले अस्ति पनि भनेको थिएँ नि, तामाङले किन आइजा भन्छ, आइजा किन भन्छ, आइजा किन भन्छ, आइज भनेको आइजा भन्छ नि। आकार उनीहरूको भाषामा बढी प्रयोग हुँदो रहेछ भन्ने जानेपछि उसलाई के गर्नु पर्यो? आइज भन्नलाई अभ्यास गराउनु पर्यो नि अलि बढी, होइन? हो, भिन्नता छ भन्ने कुरो बुझ्नु पर्यो। त्यो शैलीभेदको सन्दर्भ परक औचित्य खोज्ने। शैलीभेद अस्ति मैले कविता भनेको थिएँ कि थिइनँ? फुल्छन् फुलहरू सधैँ शरदको भनेपछि चाहिँ त्यो शैलीभेद भयो कि भएन? क्रियापदबाट सुरु भयो वाक्य, होइन? वाक्य केबाट सुरु हुनु पर्यो? कर्ताबाट हुन्थ्यो नि, होइन? त्यो भेद हो, शैलीभेद कारण। अर्को, उपयुक्त अनुपयुक्त प्रयोगका विषयमा छलफल र वर्णन गर्छौँ कि गर्दैनौँ? यो गर्नुपर्छ भन्ने भन्दा पनि हामीले के गर्नुपर्छ होला भन्ने धारणा यहाँ राख्न खोजेको। यसो गर्छौँ भने यसलाई भनिन्छ वर्णनात्मक पद्धति। सिकारु केन्द्रित छ है यो चाहिँ। अर्को, अब म छिटो छिटो गर्छु है, लामो छ। ल, सिकारुलाई भाषाका नयाँ नयाँ सन्दर्भ र भेदहरूमा बानी पार्छौँ। पहिला उच्चार्य र श्रव्य भाषाबाट लेख्य भाषातिर लैजान्छौँ। भाषा प्रयोगको प्रसङ्गगत विविधीकरणमा शिक्षार्थीलाई प्रोत्साहित गर्छौँ। भाषाको समसामयिक प्रयोगमा जोड दिन्छौँ, होइन? ए जेपिटी नभन्न भन्छ अहिले, भन्छ कि भन्दैन? लापत्ता भयो भन्छ कि भन्दैन? शब्दकोश भेट्यो भने लापत्ता शब्दै छैन, तर भन्न त भन्छ नि। बवाल थियो यार भने, बवाल भनेको त झगडा बुझ्थ्यौँ हामी त केटाकेटी छँदा, बवाल गर्यो यसले भनेर हो। अहिले बवाल थियो भने कुन कन्टेक्स्टमा प्रयोग गर्छन् बच्चाले? राम्रो थियो। खतरा छ भनौँ भने त ढल्नै लागेको छ भन्ने बुझ्थ्यौँ हामी, तर अहिले के अर्थमा बुझिन्छ? उसको सन्दर्भको अर्थ बुझ्नु पर्यो नि। खतरा छ यार भनौँ भने साह्रै राम्रो छ भनेको छ। अनि हाम्रो बुझाइ चाहिँ खतरा भनेको ढल्न लागेको, बिग्रेको, पड्किन आँटेको हो कि? त्यो करेन्ट बिजुलीको पोलको छेउमा चाहिँ यस्तो इन्टु क्रस इन्टु दिएर अस्थि पञ्जरको तस्बिर दिएर खतरा लेखेको हुन्छ नि, त्यो खतरा भनेको हो त त्यो खतरा छ यार भनेको कुरा हो। त्यस कारणले त्यो सन्दर्भपरक अर्थ लाउनु पर्यो कि एउटा अर्थ खतरा भनेको यस्तो हुन्छ भनेर एउटा अर्थ जानेर त्यही किसिमको माइन्डसेटमा, त्यही किसिमको धारणामा सबै ठाउँमा लागू हुँदैन त्यो कुरा। त्यसैले सन्दर्भ अनुसार त्यो भाषा कहाँनिर कसरी प्रयोग भएको छ भन्ने कुरा चाहिँ मिलाएर भन्नु पर्यो। बुझ्यो कुरा? भाषाको सृजनशील प्रयोगमा जोड दिन्छौँ, दिन्छौँ कि दिँदैनौँ? याद गरौँ है। भाषा प्रयोगमा अनियन्त्रित वातावरण उपलब्ध गराउँछौँ। अनियन्त्रित भनेको खुल्ला वातावरण, के यो शब्द प्रयोग गर भनेर तोकिएको क्षेत्रभित्र मात्रै वक्ताले भाषा प्रयोग गर्छ। साथी भेट्दा एउटा भाषा प्रयोग गर्छ, गुरु भेट्दा अर्को भाषा प्रयोग गर्छ, अनौपचारिक परिवेशमा अर्कै किसिमले बोल्छ।
हो कि होइन? त यो गर, त त्यो गर, किन तैँले तपाईँ भनिनस्, किन चाहिँ तँ भनिस्, किन यसो गरिस् भनेर हामीले टिप्पणी गरेको गरे गऱ्यौँ भने सिकारुले के गर्छ भने डराउँछ। मैले बोलेको कुरा चाहिँ गल्ती हुँदो रहेछ, गाली गर्नुहुन्छ सरले म्यामले भनेपछि त ऊ प्रयोगै गर्न छोड्छ। भाषा प्रयोग गर्न छोडेपछि भाषा के हुन्छ? सिकाइ हुँदैन। भाषा भनेको त प्रयोग जति गर्न दियो त्यति सिकाइ हुँदै जान्छ नि, परिष्कार हुँदै जान्छ नि, होइन र? ल ल, पूरक पाठ्येतर सामग्री प्रयोग गर्न हौस्याउँछौँ। अब मेरो कथा सुनाइहाल्छु, अलिकति प्रसङ्ग निस्केका बेला सुनाइएन भने त खतमै हुन्छ नि, होइन?
कथा के भन्नुभयो?
हामी केटाकेटी हुँदा हामीलाई चाहिँ बाहिरको किताब त पढ्नै दिइँदैन थियो, पाठ्य पुस्तकभन्दा बाहेक किताब दिइँदैन थियो। तर हामीलाई पाठ्य पुस्तकभन्दा बाहिरको कुरा पढ्न मन लाग्थ्यो, हो। अब हामीले बाहिरको कुरा मन पराउँछ उसले भने बाहिरकै कुरा पढ्न प्रेरित गर्नु पर्यो, हो। पाठ्येतर के, पाठभन्दा बाहिरको कुरा। आखिर पाठ्य वस्तु त त्यो विद्यार्थीका लागि कक्षामा तोकिएको सहयोगी सामग्री त हो नि।
हो त।
आफै रुचि राखेर अर्को कुनै सामग्री पढेर ऊ सिक्छ भने उसलाई किन नहौस्याउनु, हो? मैले लामो कथा भनिनँ, अरू पनि कथा छन्, धेरै समय छ, अझै भन्दै जाउँला। आज एकै दिन भन्यो भने यो प्रेजेन्टेसनै रोकिएला जस्तो भयो, भनिहालौँ कि भनेर ओर्लिएको, फेरि सोचेर म फर्केँ है। कथा भन्न थालेँ, यहाँ 2 घन्टाको क्लास हुन्छ। म भन्छु, टुक्रा टुक्री मिलाएर भन्छु है, सम्झिराख्नु। ल, अब अर्को छ, यसलाई भनिँदो रहेछ कुन पद्धति? यसो गरियो भने उत्पादनात्मक पद्धति भनिँदो रहेछ। अर्को हेरौँ, सिकारुको भाषामा पाइने त्रुटि फरकपनको अध्ययन गरी कारण पहिल्याउँछौँ, फरकपनलाई हटाएर मानक रूपतर्फ अभिमुख गराउँछौँ, जुनसुकै विद्यार्थीलाई पनि बोल्न चाहिँ प्रेरित गर्ने, तर मातृभाषाका कारणले कुनै किसिमको फरक उच्चारण हुन्छ भने उसलाई बिस्तारै निराकरण गर्दै लैजाने, अभ्यास गराउँदै लैजाने, होइन? भाषाको प्रयोग शुद्ध बनाउँदै लैजाने, त्रुटिको प्रकृति चिनेर त्यसलाई निराकरणको प्रयास गर्ने। यो गर्यौँ भने निराकरणात्मक पद्धति हुन्छ। आजको शिक्षकले गर्नुपर्ने सबैभन्दा न्यायपूर्ण काम भनेको चाहिँ त्यो हो, निराकरण। उसलाई बोल्न हौस्याउने, जहाँनिर गलत हुन्छ, जहाँ फरक पर्छ त्यसलाई अभ्यासद्वारा सच्याउँदै लैजाने। ल, अब एउटा मुख्य प्रश्न छ, मुख्य प्रश्न आयो है। मुख्य प्रश्न के आयो? अब मुख्य प्रश्न यो हो। ल, अब हामी शिक्षकले के गर्छौँ? भाषाको शुद्ध रूप जानिसकेर प्रयोग गर्ने हो कि प्रयोग गर्दै जाँदा प्रयोगकै सिलसिलामा शुद्ध बनाउँदै जाने हो? ल ल भनौँ है, भाषाको शुद्ध रूप जानिसकेर प्रयोग गर्ने हो भन्छौँ भने यो भाषाका हामी पण्डित भयौँ, पण्डितहरूले भन्ने भाषा हो। प्रयोग गर्दै जाँदा प्रयोगकै सिलसिलामा भाषा शुद्ध बनाउँदै जाने हो भने भाषा सबैको हो भन्ने बुझियो। भाषा पण्डितको हो कि भाषा सबैको हो? अब हामी शिक्षकले भाषा पण्डितको हो भन्ने धारणा राख्ने हो भने पहिला सिकिसकेर शुद्ध बोल भन्नु पर्यो। भाषा सबैको हो भन्ने धारणा राख्ने हो भने तिमी पनि बोल, म पनि बोल्छु, अनि भाषा सबै मिलेर सुधार्दै जानुपर्छ भन्ने हो। अब हामी पण्डित हौँ कि सिकाउने मान्छे हौँ? हो, सिकाउने मान्छे हुनु पर्यो है। ल, के हो शैक्षणिक क्रियाकलाप चाहिँ? अब शैक्षणिक क्रियाकलाप चाहिँ के हो त? के हो? निर्दिष्ट तहगत सक्षमता र, ल एकचोटि म प्रश्न गर्छु है, प्रश्न गर्छु है, तहगत सक्षमता र कक्षागत सिकाइ उपलब्धि भनेको छ यहाँ हो। दुईटा कुरा आयो नि सँगसँगै हो, तहगत सक्षमता, कक्षागत सिकाइ उपलब्धि, के फरक छ? अहिलेको हाम्रो विद्यालयको संरचना कस्तो छ?
1 8 प्राथमिक र माध्यमिक।
1 8 1 8 आधारभूत, 9 12 माध्यमिक।
त्यति मात्रै भनेर छुट पाइन्छ। अब त्यसभित्र पनि मसिनो विभाजन छ कि छैन? के के छ? पहिलो तह कुन हो? 1 देखि 3 सम्म। 1 देखि 3 सम्म त्यहाँ कस्तो पाठ्यक्रम लागू हुन्छ? एकीकृत पाठ्यक्रम लागू हुन्छ। एकीकृत पाठ्यक्रम भनेको के हो? सबै विषयहरूलाई संयुक्त रूपमा सिकाउने व्यवहारबाट। त्यहाँको मूल्याङ्कन प्रणाली कस्तो छ? निरन्तर मूल्याङ्कन, निरन्तर मूल्याङ्कन। उसका दैनिक गतिविधिहरूबाट, उसका व्यवहारबाट मूल्याङ्कन गर्ने हो कि होइन? त्यहाँ अन्तिम परीक्षा भनेर 3 घन्टा लेख्न लाउने परीक्षा छ? छैन। अब अर्को तह छ फेरि, अर्को तह 4 देखि 4, अब 4 देखि माथि चाहिँ 4, 5, 6, 7, 8 हो। त्यो चाहिँ मूल्याङ्कनको तह कस्तो छ? 50% आन्तरिक, 50% बाह्य। आन्तरिक अन्तर्गत के के कुरा पर्छन्? कुन डोमेनका क्षेत्रमा मूल्याङ्कन हुन्छ भन त? डोमेन थाहा छ? डोमेन के के डोमेन हुन्छ?
के अरे अनुशासन
के के डोमेन भनेको क्षेत्र क्या?
होइन,
कग्नेटिभ डोमेन भन्छौँ नि म, त्यो के हो? संज्ञानात्मक क्षेत्र, मनोक्रियात्मक क्षेत्र, प्रभावी क्षेत्र भनेर भन्छौँ। पेपर पेन्सिल टेस्टले, अन्तिम परीक्षाले कुन क्षेत्र जाँच्छ? कुन क्षेत्र जाँच्छ? संज्ञानात्मक क्षेत्र जाँच्छ। संज्ञानात्मक क्षेत्र मात्रै जानेर विद्यार्थीको वास्तविक मूल्याङ्कन हुन सकेन। त्यस कारणले प्रभावी र मनोक्रियात्मक क्षेत्र पनि जाँचौँ भनेर शिक्षकलाई अधिकार दिएर विद्यार्थीको सबैभन्दा बढी क्रियाकलाप कसले बुझिराखेको हुन्छ? सम्बन्धित शिक्षकले। शिक्षकलाई अधिकार दिएर आन्तरिक मूल्याङ्कन समेत गराउने व्यवस्था गरिएको छ। त्यहाँ चाहिँ 4 देखि 8 सम्म कति कति प्रतिशतमा मूल्याङ्कन हुन्छ?
50।
50% आन्तरिक, 50% बाह्य मूल्याङ्कन हुन्छ। अब 9 देखि 12 सम्म माध्यमिक तह भनिएको छ। 9-12 माध्यमिक तहमा चाहिँ के व्यवस्था छ? 25% आन्तरिक, 75% बाह्य मूल्याङ्कन गरिन्छ। अब 9 र 10 को अनि 11 र 12 को नेपालीको पाठ्यभार चाहिँ फरक छ, हो कि होइन? नेपालीमा 9 र 10 मा कति क्रेडिट our पढाइन्छ थाहा छ?
हजुर, के अरे 45 45
कति क्रेडिट our? Credit our
our के अरे
त्यो पत्ता लगाउने तिमीहरूले। ल, 9 र 10 मा कति क्रेडिट our पढाइ हुन्छ?
5 घन्टा
9 र 9 12 सिधै भन्न पाइएन नि, किनभने क्रेडिट our त्यहाँको चाहिँ कति पढाउने भनेर पाठ्यभारै फरक छ।
विकली भन्नुभयो होइन?
9 र 10 को समान छ, 11 र 12 को समान छ, तर 9 10 को र 11 12 को चाहिँ के छ? फरक छ। त्यसो भएपछि 9 12 भन्न पाइएन। क्रेडिट our समान छ भने भन्न पाइन्थ्यो, फरक छ हैन? 9 11 र 12 मा 3-3 क्रेडिट our पढाइन्छ। 3 क्रेडिट our भनेको 3 क्रेडिट our, क्रेडिट आवरमा कति, एक क्रेडिट आवरमा घन्टी तिमीहरूलाई अब यो फ्रेस विद्यार्थी तिमीहरू लाइसेन्सको चाहिँ जाँचको तयारी पनि गर्नुपर्नेछ हो, तिमीहरूलाई यो होमवर्क हो है। त्यो कहीँ गएर अन्त खोज्नुपर्ने कुरा होइन, पाठ्यक्रममा भेट्ने कुरा हो। 9 र 10 मा कति क्रेडिट आवरको नेपाली छ, 11 र 12 मा कति क्रेडिट आवरको नेपाली छ, अनि प्रति क्रेडिट our, सुन्नु है, प्रति क्रेडिट our कति घन्टी पर्छ त्यो पत्ता लगाउनु है।
हप्तामा
के हेरेर पत्ता लगाउनु? पाठ्यक्रम हेरेर, छ्याङ्गै छ त्यहाँ। ल, शैक्षिक क्रियाकलाप भनेको के रहेछ? निर्दिष्ट तहगत सक्षमता र कक्षागत सिकाइ उपलब्धि। तहगत सक्षमता भनेको के हो भने यो तह पुरा गरेपछि विद्यार्थी यस्ता हुन्छन् भनेर लेखिएको छ भने तहगत, यो कक्षामा यति सिकाइ उपलब्धि हासिल गर्नुपर्छ भनेर कक्षाको लागि तोकिएको छ भने त्यो कक्षागत सिकाइ उपलब्धि है। ल, के के गर्ने रहेछ त भनौँ त? पढाइसँग सम्बन्धित सिकाइ उपलब्धि। यस्ता सिकाइ उपलब्धिहरू तोकिएका हुन्छन्। यो कहीँबाट मैले ल्याएको होइन, कुनै शब्द रचना सिर्जना गरेको हो र यो होइन, त्यही पाठ्यक्रममा तोकिएका कुराहरू हो। अब यहाँ हेर, अब पढाइभन्दा अगाडि बनाउनु पर्ने पूर्वाधार के के हुन्? ध्वनि सचेतीकरण, लेख्य वर्ण सचेतीकरण, चिन्ह सचेतीकरण, शब्द उच्चारण। यति कुरा नजानिकन पढ्न सक्दैन। सबभन्दा पहिला वर्ण ध्वनि चिन्नु पर्यो, होइन? ध्वनि चिन्नु पर्यो। जस्तै क लेखेको छ भने यस्तो वर्णलाई यस्तो उच्चारण गर्नुपर्छ भनेर ध्वनि चिन्नु पर्यो। क र ख को भेद छुट्याएन भने काम र खामको एउटै अर्थ लाग्छ। फेरि काम र खामको फरक छ नि अर्थ, त्यो वर्ण फरक छ, त्यस कारणले अर्थ पनि फरक छ। हो हो, ध्वनि सचेतीकरण, लेख्य वर्णको सचेतीकरण, चिन्ह सचेतीकरण। यहाँ मार्कर छ कसैसँग? चिन्हको सचेतीकरण यहाँ हेरौँ है त। चिन्हले गर्दा यो शब्द के हो? यदि चिन्हले गर्दा यो उच्चारणमा फरक छ कि छैन? पहिलो उच्चारण गरौँ, आमा आश्चर्य, हो कि होइन? आमा कतै जानुभएको थियो, हामीले थाहा नपाउँदै घर आइसक्नुभयो, आज आउनुभएको कल्पनै गरेको थिएन। आमा आउनुभएको छ, भित्र हुनुहुन्छ आमा, कसैले भन्यो भने आमा भन्छौँ कि भन्दैनौँ हामी? आमा त हुनुहुन्थेन, आइपुग्नु भएछ, आश्चर्य भयो। सामान्य, भित्र को छ? आमा, सामान्य। अनि त्यसपछि आमालाई पठाइदिनु होइन, बहिनीलाई पठाउँछु भन्ने सोचेको थिएँ, आमालाई पठा भन्छ। आमा प्रश्न भयो होइन, केले फरक पार्यो? आमा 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 तिनवटा त एउटै शब्द छ नि, तर तिनवटा यो उतार चढाव उच्चारणको शैली फरक भयो कि भएन? केले फरक पार्यो? त्यति चिन्हले होइन, लेख्य चिन्हले हो। यस्ता कुराहरू चाहिँ के हुनु पर्यो, हामीले यसको विभेद गर्न सिकाउनु पर्यो। ल अब के गर्छौँ? वर्ण, शब्द र वाक्य पहिचान पठन। ल अब यहाँनिर अलिकति म यो महत्त्वपूर्ण छ है, अल्छी लाग्न थाल्यो, निन्द्रा लाग्न थाल्यो, हाई आउन थाल्यो, तर पनि कुरा महत्त्वपूर्ण छ। अब गर्नु के होइन, यी के हो नि? यहाँ हेरौँ त, यी वर्ण त्यो के हो? त्यो पल्लो छेउको। अब यहाँ हेरौँ, यहाँ हेरौँ है, यो के लेखेको? उद्देश्य। अब यसलाई लेख्दा उच्चारण गरौँ त, यसलाई द मुनि द झुन्डाएको हो यो हो। कसै कसैले अब देश्य लेख्दा यस्तो लेख्छन्, छेस्य छेस्य जस्तो, छिटो छिटो लेख्दा त्यस्तो भएको हो कि होइन? उद्देश्य, उद्धार, उद्धार। अब यहाँ सुन है एउटा कुरा, तिमीहरू धेरै विद्यार्थीले गल्ती गर्ने, आफैले गल्ती गरियो भने विद्यार्थीलाई सिकाउँदा त गल्ती नै भइहाल्छ हो। यहाँ हेर है त, यहाँ चाहिँ उद्धार हो, कुरो बुझियो कि बुझिएन? उद्धार। अब हामी लेख्दाखेरि यसलाई संयुक्त वर्णमा लेखियो भने उ द को मुनि ध हो, अनि फेरि अर्को द्वन्द्व लेख्नु पर्यो, द्वन्द्व लेख्नु पर्यो। संयुक्तमा लेख्दा द्वन्द्व। यहाँ हेर, यहाँ ध को मुनि ध छ, यहाँ दको भने व छ, तर द्वन्द्व लेख्दा पनि उद्धार लेख्दा पनि यस्तो गरिदिने बानी छ नि विद्यार्थी, यसो गर्ने यहाँ कुचु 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 पारिदिने, जे पनि भयो। व पनि भयो, ध पनि भयो। यो किन कुचु कुचु पार्छौँ हामी थाहा छ? यसको भिन्नता थाहा नभएर हो कि होइन? जब हामीसँगै यसको भिन्नता थाहा छैन भने हामीले सिकाउनु पर्ने मान्छेलाई भिन्नता सिकाउँछौँ त। यसो गरे जस्तो के पाहुना लाग्न गएको छ अनि खाना थपौँ भन्दा यसो यसो गर्ने अरे के, नाइ भनौँ भोक लागिरहेको छ अब, ल भनौँ कति थपी थपी खानु, पाहुना जाँदा त लाज पनि मान्नु पर्यो। अनि यसो गर्ने भयो भने जस्तो पनि भयो, थपिदियो भने पनि ठिकै छ। यस्तो दोधारे चाहिँ त्यो थाहा नपाउने, होइन भने यसो गर्नु पर्यो, नाइ भने नाइ, हुन्छ भने गर्नु पर्यो नि त। यसो पनि भन्न मिल्ने, यसो पनि भन्न मिल्ने खालको हामी शिक्षकले चाहिँ त्यस्तो दोधारेपन देखाउनु भएन है, स्पष्ट हुनु पर्यो है। यहाँ मैले के लेख्छु, यहाँ के लेखेँ भन है, ल भन, ल यो पढ, तिमी पढ त नानी उठेर, तिमी पढ त अब। हो, कतिले पद्यावती भन्दै थियो अघि, हो कि होइन? हो, यो यदि कसैले पद्यावती भन्छ भने यो विद्यालयको ध यहाँ हेर, विद्यालय, यो उस्तै उस्तै देखेर अनि अघि मैले भने जस्तै कुचु कुचु पारेको हो कि होइन? हो, यो के भनेको विद्यालय, यहाँ हेर विद्यालय पढ त, विद्यालय। अब यसलाई संयुक्त वर्ण विद भइगयो, अनि द लेखेको हो यो, अनि यहाँ य झुन्डाएको द मुनि, अनि विद्यालय, विद्यालय भएको। यो छिटो छिटो लेख्दा यस्तो भएको। अब आजसम्म मैले केही भनिनँ। अब तिमीहरूको लेसन प्लानको किताबमा कसैले विधालय लेखेको भेट्टाएँ भने कानै समाउँछु म, है। म भन्ने आफैले कसले विधालय लेखेको थियो? ध छ यहाँ विद्यालयमा, ध छ कतै? अब यसलाई उच्चारण गर त, विद्यालय। उच्चारण कस्तो हुन्छ? उच्चारण यस्तो हुन्छ, विद्या, यस्तो उच्चारण हुन्छ। के? विद्यालय। अब ध छ कतै? विधालय लेख्छ कसैले, विघालय लेख्छ कसैले। अनि हामी हाई स्कुलमा पढाउन जानुपर्ने शिक्षकले कक्षामा आफै यसरी कन्फ्युज भइयो भने विद्यार्थीलाई के सिकाउने? कुरा ठुलो छैन, सानो हो, बिग्रिँदा सानैबाट बिग्रिन्छ होइन? गलत सिकाइ भयो भने विद्यार्थीको ओरिएन्टेसन, अभिमुखीकरण त्यस्तै हुन्छ है। कुरो बुझ्यो? यसमा नबुझ्ने कुरा केही छैन यी। ल अब वैकल्पिक वर्ण अस्ति नै गरिहालियो, यी वैकल्पिक वर्ण गरियो, अरू केही? अब लेख्य चिन्हको प्रयोग छ, विद्यार्थीको जागिर छुट्ला भन्ने डर पनि मलाई उत्तिकै छ फेरि हो। अब यो चाहिँ म पानै बाँड्छु भोलि पर्सि, यो यहाँ पढ्नलाई सम्भव भएन, अर्को दिन म यसका पाना नै बाँडेर हामी छलफल गरौँला। आज केही उपलब्धि भयो कि भएन? भयो। भोलिदेखिको लेसन प्लानमा सुधार आउँछ। ल आज यति गरौँ ल।